एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
पाकिस्तानको इस्लामाबादमा आगामी नोभेम्बर महिनामा हुने भनिएको सार्कको 19औं शिखर सम्मेलन बहिष्कार गर्ने भारतले निर्णय गर्यो। भारतीय विदेश नीतिको पछि पछि लाग्ने भुटान, अफगानिस्तान र बङ्गलादेशले पनि भारतकै देखासेखी गर्दै सम्मेलनमा भाग नलिने सूचना दिए सार्कको वर्तमान अध्यक्ष मुलुक नेपाललाई। नेपालले भने सार्क सम्मेलन निर्धारित मितिमै पाकिस्तानमै हुनुपर्ने भन्दै त्यसका लागि सबै खालको व्यवस्था मिलाउन पाकिस्तानसँग आग्रह गरेको छ। भारतले यसअघि पनि पटक पटक पाकिस्तानलाई देखाएर सार्क सम्मेलनलाई स्थगन गराउँदै आएको छ। बङ्गलादेशमा आफ्नो पपेट सरकार नभएको न्युमा बेगम खालिदा जिया प्रधानमन्त्री हुँदा भारतले ढाका शिखर सम्मेलन बहिष्कार गर्ने निर्णय गरेको थियो। त्यतिबेला पाकिस्तानले नै भारतलाई बङ्गलादेश जानुपर्ने गरी सुझाव दिएको थियो। अहिले भारतले पाकिस्तानलाई विश्व कूटनीतिबाट अलग थलग गर्न जुन रणनीति लिएको छ त्यसैको प्रभावमा सार्क परेको छ। नेपाल जस्ता साना मुलुकका लागि सार्क जस्ता फोरम अति आवश्यक छन्। आणविक शक्ति सम्पन्न राष्ट्रहरूबीच तनाव बढ्दै जाँदा नेपालले आफ्नो सार्वभौम विदेश नीति प्रयोग गर्न सक्नुपर्दछ। भारत र पाकिस्तानबीच तनाव बढ्दै गएको बेला काठमाडौँमा सार्कको प्रभावकारिताबारे सम्मेलनको आयोजना गर्न नेपाल एक हदसम्म सफल भएको छ। बिहिबारबाट सुरु सार्कको प्रभावकारिता विषयक सम्मेलनको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरे। सार्क सम्मेलन अनिश्चित भइरहेको बेला काठमाडौँमा सुरु भएको सम्मेलनको महत्व ठूलो छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको आयोजनामा भएको सम्मेलनमा अफगानिस्तान र मालदिप्सका प्रतिनिधिहरू भने अनुपस्थित छन्। सम्मेलनमा भारतबाट विज्ञहरू सहभागी भए पनि सांसदहरू भने उपस्थित छैनन्। भारत पाक तनावको प्रभाव देखिए पनि सम्मेलन स्थगित नहुनुले केही सकारात्मक संकेत भने गरेको छ। त्यसो त कर्मचारी तन्त्रमा जेलिएका कारण सार्कले कुनै पनि काम अघि बढाउन नसकेको भन्दै आलोचना हुने गरेको छ। राजनीतिक स्तरमा यसको प्रभावकारिता बढाउन भन्दै सम्मेलन आयोजना गरिएको हो। सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले सार्क सम्मेलनले गरेको प्रतिबद्धताको कार्यान्वयन अत्यन्तै कमजोर र सुस्त भएको बताए।
We have traveled a long journey of more than 3 decades in SAARC process. During our journey, we have set norms and practices. We have established a number of mechanisms and institutions. However, we must admit that overall process is slow, maybe too slow, and implementation aspect of our agreement and commitments are very poor, with delivery of result nowhere near to meet the aspiration of our people. South Asia has vast opportunities and is endowed with the abundant natural and human resources. We have expertise in many sectors, but we are still lagging behind compared with other regional organizations.
SAARC अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डले आतंकवाद, गरिबी र लागू पदार्थको रोकथाम प्रमुख चुनौती रहेको भन्दै त्यसको लागि सदस्य राष्ट्रका सरकार एक भएर लाग्नुपर्ने जिकिर गरे। कार्यक्रममा सभामुख अन्सारी घर्तीले सम्मेलनले आगामी 19औं सार्क सम्मेलनलाई मार्गदर्शन गर्ने बताइन्। सभामुख घर्तीले गरिबी, आतंकवाद, रोजगारी र लागू औषधको रोकथाम नै प्रमुख चुनौती रहेको भन्दै सदस्य राष्ट्र समाधान गर्न सफल हुने विश्वास व्यक्त गरिन्। सभामुख घर्तीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठनका सदस्य राष्ट्रबीच सुमधुर र भाइचाराको सम्बन्ध स्थापित हुनुपर्ने बताइन्।
I, of course, appreciate the efforts and progress that the SAARC has made over the years. However, I, as a representative of people, would like to admit that this region is still suffering from poverty, underdevelopment, and problems of unemployment. I am very much confident that we can together overcome these problems through our Consolidated effort and progress can be achieved.
पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सार्क सदस्य राष्ट्रबीच आर्थिक र राजनैतिक अस्थिरताबीच सम्मेलन भएको भन्दै सम्मेलनले नयाँ कार्यदिशा तय गर्ने विश्वास व्यक्त गरे। नेपालले सदस्य राष्ट्रबीचको सुमधुर सम्बन्धबाट आपसी सहयोग बढाउन सकिने बताए।
I am confident that we in SAARC will have to recognize the evolving geopolitical trends both at global and regional levels. I am sure deliberations and inputs provided by leaders and experts would provide solutions to the problems to a great extent. This conference is expected to be a milestone in truly strengthening its effectiveness and bolstering SAARC's perceived goals and provide recommendations to future summits of the heads of states and governments, the 8 national regional organization.
सार्कलाई प्रभावकारी र सशक्त बनाउन आवश्यक निर्देशन दिने छलफलमा नेपाल, भारत, बङ्गलादेश, पाकिस्तानका विज्ञहरूले विभिन्न विषयमा आधा दर्जन कार्यपत्र पेश गर्ने कार्यक्रम छ। भारत पाक तनावको वक्र छायामा परेको सार्कलाई प्रभावकारी बनाउन सके मात्र नेपाल जस्ता साना मुलुकको भलाइ हुन सक्छ। त्यसका लागि आफ्नो देशको विदेश नीति र अरू देशको गरुड छायामा परेर होइन, आफै तय गर्न सक्ने हैसियत बनाउन जरुरी छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथ ABC reporter Anand Gurung, Kathmandu.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.